नमस्ते, आज हामी कक्षा 8 को युनिट 2 को A Father's Letter to His Son भन्ने पाठलाई नेपालीमा सुन्दैछौँ। यो बुबाले छोरालाई लेखेको चिठी भन्ने पाठमा अभिभावकले आफ्ना सन्तानलाई कसरी माया र सुरक्षा प्रदान गर्छन् भन्ने कुरा देखाइएको छ। एउटा कुनै सहरमा आफ्ना बुबा आमासँग एउटा केटो बस्ने गर्थ्यो। त्यस केटाका हजुरबा हजुरआमा टाढाको कुनै सहरमा बस्नुहुन्थ्यो। हरेक वर्षको गर्मी बिदामा उसका बा आमाले उसलाई 15 देखि 20 दिनको लागि त्यस ठाउँमा घुमाउन लानुहुन्थ्यो। उसलाई घुम्न खुब रमाइलो लाग्थ्यो। समयसँगै त्यो केटो बढ्दै गयो। एक दिन उसले ऊ एक्लै हजुरबा घर जाने मनसायले, म अब ठुलो भएँ, म एक्लै पनि हजुरबाको घर जान सक्छु, म एक्लै जान्छु ल भनेर सोध्यो। बा आमाले सुरक्षाको कार्ड देखाउँदै रोक्न खोज्दा पनि उसले जिद्दी गरेर उहाँहरूबाट जाने अनुमति पायो। त्यस केटाले बाजे बजैसँगको बसाइ रमाइलो बनाउन चाहन्थ्यो। उसले पौडी खेल्दा लगाउने गगल्स र स्विमिङ सुट लाने अनुमति लियो। बाजे र बजैको लागि सनग्लास र मफलर्स उपहारको रूपमा आफूसँग लाने निधो गर्यो। गर्मी बिदा सुरु भएकोले उसले एक्लै बाजे बजै घर जाने दिन आयो। उसका बा आमा उसलाई बिदाई गर्न रेलवे स्टेसनमा पुगे। ऊ रेलको एक कोठामा राम्ररी बसेपछि रेल हिँड्ने बेला नहुन्जेलसम्म उसलाई बा आमाले पर्खिरहे। एउटा चिठीको खाम झ्यालबाट छोरालाई दिँदै बाबुले, जब बाटामा तिमीलाई कुनै कुरादेखि डर लाग्छ वा आत्तिन्छौ तब यसभित्र भएको चिठी खोलेर पढ्नु, यसले तिमीलाई शान्त रहन सहयोग गर्नेछ भन्छन्। त्यस चिठीलाई सुरक्षित गरिराख्दै उसले बा आमालाई बिदा भन्यो। रेल हिँड्ने सङ्केत आएकोले उसले आफ्नो बाबालाई, मैले सबै कुरा सम्झेको छु, तपाईँ चिन्ता नगर्नुहोस् भन्छ। हरेक रेल बिसौनीमा मानिस चढ्ने र ओर्लिने गर्थे। प्रत्येक मान्छेलाई कोही कोही मान्छेसँग देखेर उसलाई एक्लै भएको महसुस भयो। एउटा स्टेसनमा एउटा ठुलो मान्छे ऊ बसेको डब्बामा आउँदा ऊ डराउँछ। ऊ निदाउन खोज्छ, तर त्यस ठुलो मान्छेलाई सम्झेर ऊ निदाउन सक्दैन। ऊ अझै डराउँछ। त्यही बेला उसलाई उसको बाबाले दिनुभएको चिठीको याद आउँछ। ऊ पकेटमा हात हाल्छ र चिठीलाई निकालेर पढ्न थाल्छ। तिमी नडराउ छोरा, म यसै ट्रेनको अर्को डब्बामा बसेको छु भनेर उसको बाबाले त्यस चिठीमा लेख्नुभएको रहेछ। चिठी पढेपछि त्यस केटाको अनुहार उज्यालो भयो र डर पनि हरायो। सारांशमा भन्नुपर्दा यस पाठले बाबुआमाले आफ्ना छोराछोरीलाई हर तरिकाले माया गर्छन् भन्ने बुझिन्छ। हवस् त, तपाईँलाई यो पाठ कस्तो लाग्यो? मन परे एक लाइक गर्नुहोला, साथै यो च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।